नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हामी वास्तवमा धर्मलाई लिएर जहाँ तक विश्वमा एउटा राष्ट्र, हिन्दू राष्ट्र जो नेपाल थियो त्यो पनि अब लुप्त भयो। करोडौँ हिन्दूहरूको आस्थाको धरोहर अब नरहँदाखेरिको यो एउटा चिन्ता, एउटा हाम्रो पनि कहीँ न कहीँ धरोहर होस् भन्ने आस्था र उम्मिद आशा जागेको छ। त्यही विषयमा हामी चर्चा गर्दैछौँ। हामी कालिदास बाबाजी छौँ र बाबाजी वास्तवमा पुरै धर्मावली पुरा विश्वमा जति धर्म मान्छन् सबैको आफ्ना आफ्ना आस्थाका देश बनेका छन् भने एउटा सिर्फ हिन्दूको आस्था राख्ने देश नेपाल हो, जो कि पुरै दुनियाँमा एउटा राष्ट्रको रूपमा थियो र अहिले त्यो पनि खत्तम भयो। अब त्यसलाई कसरी हामीले जागृत गरिन्छ अथवा हामी आशा पर आशामा ही चलिरहन्छ, त्यो विषयमा वास्तवमा हाम्रा दर्शकलाई बताइदिनुहोस्।
धन्यवाद अधिकारीजी। सबै जनता जनार्दनहरूलाई नमस्कार र मेरो प्रणाम। शिवशक्ति बाबा कालिदास धाम आश्रममा हजुरहरू पधार्नुभयो। नेपालदेखि आएर यहाँ यो यति पवित्र धर्मको विषयमा लिएर यहाँ आएर हजुरले चर्चा गरिबक्सिनुभयो, यसलाई बहुत बहुत हजुरलाई धन्यवाद छ। तर यो विषय यहाँ आउँदछ, विडम्बना कसको भन्दा नेपाली जनता र त्यो नेपाली जनताको नेपालका जुन राजनीतिक गर्ने झोलेहरूले यो नेपाललाई सब देशलाई भ्रष्ट र डुबाएर दुराचार, भ्रष्टाचार, अत्याचार गरेर लानेहरू नेपालका यी अहिलेका नेताहरू। यी नेताहरूले गर्दा यो भयो अवस्था, दुर्दशा भयो। तर हाम्रो धर्म कहीँ पनि गएको छैन। बजारमा किन्दाखेरि किन्ने और बेच्दाखेरि बिक्री गर्ने हाम्रो धर्म होइन। आदि अनादिदेखि ऋग्वेद, यजुर्वेद, सामवेद, यजुर्वेद र चारुवेद, 18 पुराण शास्त्र, विज्ञान, गणित र उपन्यासले ढाकिएको घेरिएको नेपालको हिमालय क्षेत्र, साथसाथमा त्यहाँ पशुपतिनाथको राष्ट्र देवता पशुपतिनाथको राष्ट्र, त्यसले गर्दा त्यो नेपाललाई कहिल्यै पनि नेताले फ्याँकै भन्दाखेरि त्यो फ्याँक्न सकिँदैन। अहिले जुन अवस्था भएको छ, यी हजुरहरूले यहीँ देखिराख्नु भएको छ, शेरबहादुर देउबा म छैटा सातौँ बार प्रधानमन्त्री बन्छु भन्ने उसलाई अहिले कसरी फ्याँकियो। त्यस्तै गरेर नेपालमा यस्तो समय यस्तो भक्त आउनेछ। हामी त्यसमा देखिराखेका छौँ र ताकिराखेका छौँ। कसरी गिद्धले सिनु ताक्दछ भने हामीले पनि नजर राखेका छौँ। त्यस्तै गरी गिद्धले सिनु ताके चाहिँ हामीले पनि त्यहाँका नेताहरूले ताकेका छौँ र त्यो हेरेका छौँ कसरी कुन समय आउँदछ। त्यहाँ नेपालको धरोहर संसारमा करोडौँ करोडौँ लगभग 300 करोड जनताहरूको धर्मको त्यो अति केन्द्रित राष्ट्र हो। त्यो केन्द्रित राष्ट्रलाई कहिल्यै पनि फ्याँक्न सकिँदैन। हाम्रा नेपालीहरू स्वाभिमानी नेपाली हो, अभिमानी नेपाली होइन। तर हामी थोरैमा तृप्ति हुन्छौँ, हाम्रा नेपालीहरू थोरैमा तृप्ति हुन्छन्। तर उनीहरूले अहिलेसम्म पनि केही जानेका छैनन् है। किन जानेका छैनन् तिनीहरूले? नेपालमा हिन्दू राष्ट्र गयो, राजा गयो भनेर हामीले जान्दछौँ, हामीले सुन्दछौँ, तर हामीलाई पनि त्यो भित्रबाट गयो भनेर भन्ने त्यो अहिले पनि छैन, आशा छैन। तर हामीले यो आशा राखेका छौँ, भरोसा पनि गरेका छौँ। अहिले हाम्रा भएका 90% ओमकार परिवार हिन्दू सनातन वैदिक नेपाल हिन्दू राष्ट्र अवश्य हामीहरूको रहनेछ, रहन्छ भन्ने पूर्ण विश्वासमा छौँ हामी।
बाबाजी, वास्तवमा हामीले विश्वास पनि गरेका छौँ, आशा पनि गरेका छौँ, तर कहीँ न कहीँ हाम्रो जुन हिसाबले हिन्दू राष्ट्र ल्याउनुको साथसाथमा राजतन्त्रको प्रति पनि छ कि राजा आउनै पर्छ, एउटा राजा संविधान पदमा र सम्मानित पदमा बस्नै पर्छ। किनभने एउटा राजाको पनि एउटा सम्मानित जो पद हुनुपर्छ, त्यसलाई हामीले फ्याँकेर आम जनता बनाउनुभन्दा एउटा साइडमा जहाँ तक लाग्छ कि कहीँ न कहीँ एउटा पद दिएर बसाल्दा त्यो के कस्तो हुन्थ्यो, त्यो विषयमा बताइदिनुहोस्। त्यो मोबाइल
अधिकारीजी बहुत राम्रो प्रश्न गरिबक्स्यो। नेपाल एउटा संस्था चाहिन्छ। के संस्था भन्दाखेरि राज संस्था। त्यो राज संस्था नभएदेखि त्यो हाम्रो धर्मको कसले संरक्षण गर्ने? हामीलाई एउटा धरोहर चाहिन्छ। धरोहर भन्ने के हो भन्दा राजा हो। त्यो राजा भइसकेपछि जुन दिनसम्म नेपालमा राजा थिए त्यो।
त्यस दिनसम्म न्याय और नीति नियम थियो, कानुन थियो। अहिले कानुन छैन, दुराचार र भ्रष्टाचारले नेपाललाई खाइराखिएको छ। विगत दिनमा यहाँहरूलाई सबैलाई अवगत छ, विष्णुराज पोखरेल आइजी हुनुपर्ने 18 महिना जिनियरलाई ल्याएर राखियो, सिनियरलाई फ्याँकियो। त्यो के संसारमा दुनियाँमा नभएको नियम चाहिँ त्यस्ता त्यस्ता अविचार, भ्रष्टाचार र भ्रष्टाचार भएका छन्। सम्झेर ल्याउनुहोस्, शेरबहादुर देउवाले म सधैँभरि चिरकाल बस्छु भन्ने त्यो सोचेका थिए, तर आज उनले अब उसको राजनीतिक पनि गयो, उसलाई एउटा पताका भन्दा एउटा पतौरो जस्तो भएर त्यो सबभन्दा खतम भएर गए गुज्रेको भएर मुख काटिएको मान्छे त हो, जिब्रा लटपटिएको त हो, तर त्यस्ता मान्छेले जुन काम गरे त्यसले गर्दा आज नेपाललाई के भयो, उसले म पाउँछु भन्थे, आज नियमले बस्थ्यो भने तिनलाई हामीले पनि सपोर्ट गर्थ्यौँ होला, तर आज त्यस्ता दुराचारी, भ्रष्टाचारी, अन्यायकारी त्यस्ता दुष्टहरूलाई नेपालमा बनाएर राख्ने होइन। हामीलाई राजा चाहिन्छ, राजा आउनुपर्छ। हिन्दूको एक धरोहर हो भने, केन्द्रित हो भने राजा हो, त्यो राजालाई ल्याउनै पर्छ। अब राजा आइबक्सिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ, सबैले चाहेको छ। जनताले अहिलेको दिनमा हेरिबक्सिएला त्यहाँ सबै एक त्रिशङ्कु सरकार भयो, त्रिशङ्कु सरकार कति दिन चल्छ, त्यो चल्ने अवस्था छैन। अब आउँदा हिन्दू राष्ट्र सहित, हिन्दू राजा सहितको हिन्दू राष्ट्र अवश्य वैदिक सनातन हिन्दू राष्ट्र नेपाल भएर आउनेछ।
बिल्कुल बाबाजी, जुन हिसाबले नेपाल यो रह्यो धर्मको, रह्यो हाम्रो आस्थाको, रह्यो राष्ट्र संस्थाको, तर नेपाललाई उन्नति र प्रगतिकी ओर जानको निम्ति जुन तरह से नेपालमा प्रकृतिको संसाधनको खानी छ र नेपाल पानीमा दुनियाँमा दोस्रो देश छ, मिनरल छ। तपाईँको अहिले सुन्छौँ हामीले युरेनियम पनि नेपालमा छ, विश्वको नजर युरेनियममा परेको छ। नेपालको संसाधन मात्रै युज गर्ने भने 10 करोड जनता पाल्न सक्ने क्षमताको नेपाल आज एकदम गरिबी, लाचारी, दुखी, परेशानी जनता किन छन्, कसरी देश सम्पन्न हुन सक्छ, त्यो पनि थोरै तपाईँ मार्फत।
अधिकारी बहुत राम्रो प्रश्न हजुरले सोधिबक्स्यो। Royal Nepal Airlines, Thai Airlines एकै दिन संसारमा सुरु भएको थियो, तर त्यो दिनदेखि आजसम्म हेर्दा रोयल नेपाल एयरलाइन्सको एउटै जहाज आजसम्म चलिराखेको छ। विश्वमा सौभन्दा सौ कडा त्यो थाई एयरलाइन्सले त्यत्रो त्यत्रो भएको छ। संसारमा धनको जलस्रोतको द्वितीय धनाढ्य राष्ट्र, त्यो मात्रै नभएर कोइला, खाद, प्राकृतिक वनस्पति, जडीबुटी, एरागुम्बा, बिखमा, यस्ता यस्ता हात्तीजोडी जस्ता, पञ्चाउली जस्ता यस्ता यस्ता जडीबुटी नेपालमा छन्। त्यो मात्रै नभएर हामीलाई यति यति हामीले त्यो धनाढ्य राष्ट्र हो, त्यहाँ टुरिस्ट मात्र, टुरिज्म मात्र गएमा हामीहरूको नेपाललाई चलाउन सक्ने क्षमता त्यहाँ हुन्छ। तर अहिलेका नेताले सबै खाएर सत्यानाश गरिदिए। उनीहरूलाई सिर्फ चाहिएको छ पैसा, उनीहरूलाई चाहिएको छ गद्दी। उनीहरूले अहिले आजको दिनमा यस्तो परिस्थिति छ, श्रमिकहरू, लेबरहरू विदेशमा गएर, खाडीका मुलुक र विदेशमा गएर कमाइ गरेर ल्याउँदैनथे भने उनीहरू नेपालमा अहिले एक दिन खाएर 5 दिन भोको बस्ने अवस्था थियो। तर त्यसमा पनि नेताहरूले ट्याक्स लिँदै खाँदै दुराचार भ्रष्टाचार गर्दैछन्। यस्ता नेताहरूलाई तुरुन्त फ्याँक्नुपर्ने अवस्था छ। र अहिले नयाँ नीति, नयाँ नियम र नयाँ सरकार आएकोले गर्दा जस्तै गृहमन्त्री अहिले नयाँ आउनुभयो, त गृहमन्त्रीलाई हामीले सबैले चाहन्छौँ कि उहाँको जो नीति र नैतिकता छ, त्यो नीति र नैतिकताले गर्दाखेरि उहाँलाई हामीले अति राम्रो लागेको छ। उहाँले के कति गर्न सक्नुहुन्छ। प्रचण्डको त हामीलाई विश्वासै छैन, प्रचण्डले गर्नुहुन्छ भन्ने केही हामीलाई आशा छैन। उहाँले अहिले जुन सरकारमा सामेल गर्नुभएका छ त्यो नयाँ नयाँ चेहराहरू, ती चेहराहरूले अवश्य पनि हामीलाई विश्वास छ त्यो देशको विकास, देशको रवि लामिछाने जस्ताले उनीहरूले अवश्य पनि देशको विकास, देशको भविष्य, देशको उन्नति, देशको प्रगति, देशको विकासको क्षेत्रमा जानुहुन्छ भन्ने अवश्य लाग्दछ।
बाबाजी, प्रचण्डजीले पनि लिबास अहिले नेपाली लिबासमै उहाँले शपथ लिनुभयो। जहाँ तक उहाँले अहिलेसम्म त्यो नेपाली पहनावा पनि उहाँले प्रयोग गर्नुहुन्थ्यो भने अहिले एक नयाँ आयाम प्रचण्डले सुरु गर्नुभएको छ।
त्यो हो only for drama and show, त्यो देखाउटी मात्रै हो। तर उहाँलाई के भने अब उहाँले देखिसक्नुभयो, उहाँको छोरा पनि गए, पत्नी पनि ब्रेन हेमरेज भइन्, अब के रहेछ त भन्दा त उहाँले त्यो सोच्नुभयो। तर उहाँको नीति अहिले पनि बदलेको छैन। बदल्ते त बहुतै राम्रो हो, तर बदलिने उहाँको त्यो छैन। तर के छ, उहाँले उत्तरी कोणलाई मात्रै हेर्नुहुन्छ, दक्षिणी भेषलाई हेर्नुहुन्न। दक्षिणी भेषलाई नहेरेर युरोपियन डलरको क्षेत्रमा चल्यो भने देश चल्दैन। कति दिनको हो उसले, उसको पनि एक दिन यस्तो दिन आउँदैछ, त्यो दिन यो धरती कसैका साथमा जाँदैनन्, कुर्सी कसैका साथमा जाँदैनन्। 250 साल 250 सालको राजसत्तालाई उनीहरूले फ्याँकेर नेपाललाई नयाँ नेपाल बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्दा आज नेपालको यो दुर्दशा भयो। यो दुर्दशा गरे। अब उसले के भन्यो, अब केही उपाय नपाउँदाखेरि सुट र बुटमा बसेर शपथ ग्रहण गर्ने, अहिले आएर के रहेछ भन्दाखेरि त्यो कल्चर भनेको त्यही रहेछ भनेर अहिले आएर बाघ भएर देखाए, अहिले मुसो भएर भित्र पसे। त्यो उसलाई त्यसलाई म कहिल्यै पनि प्रचण्डज्यूलाई म बाघ भन्न सक्दिनँ, मुसो भन्दछु। जसले अन्याय गरेर राष्ट्रलाई राष्ट्रघाती भएर उहाँले राष्ट्र लिनुभयो, राष्ट्र लिएर पनि अहिले आएर त्यो प्रकृति र त्यो संस्कृति कल्चरमा झुक्नु उहाँको लागि एउटा राम्रो पनि हो देख्नलाई, तर उहाँले अहिले पनि अरू सुध्रिनु पर्ने धेरै चिजहरू छन्।
केपी शर्मा ओलीपट्टि तपाईँको नजर के छ?
केपी शर्मा ओलीको प्रति यो छ, उहाँ एक दूरदर्शी नेता हो, सामाजिक नेता हो। उसले बोलेपछि गर्ने क्षमता भएर अरू धर्मलाई पनि आस्था राख्ने मान्छे, जसले पशुपतिनाथमा एउटा केही नभए पनि सोनाको जलारीसम्म चढायो भने उसलाई केपी शर्मा ओलीलाई म मान्दछु। प्रोटोकललाई मान्ने मान्छे हुन्, अरू जस्तो दैचुरे मान्छे होइनन्, सिधा सिधी मान्छे हुन्, उसलाई म मान्दछु।
अहिले जो उगाउता युवा छन्, उक्ता युवा रवि लामिछाने, उहाँपट्टिको के कसो हुनुहुन्छ?
रवि लामिछाने अति व्यभिचारी मान्छे, राम्रो मान्छे हुन्, भ्रष्टाचारी चाहिँ होइनन्, अत्याचारी होइनन्, नियम नीति न्यायले चल्ने मान्छे हुन्। यस्ता मान्छेलाई चाहिँ देशलाई राष्ट्रलाई दिन, हामीले राष्ट्रलाई दिन पाएदेखि उनीहरूले केही न केही विकासको मुलुकमा अगाडि चढाउँछन् भन्ने आशा छ।
बाबाजी, जहाँ तक हो जनतालाई एउटा सन्तको आशीर्वाद देशलाई पनि चाहिन्छ र जनतालाई पनि चाहिन्छ। नेपालका 3 करोड जनताले जो आफ्नो देशमा रोजगार पाम्ला भन्ने आशाले उम्मिद आज नै पचासौँ वर्षदेखि उनीहरू गरिरहेछन्, तर नेपालको प्रत्येक धुरीबाट जो छ यहाँ रोजगारको निम्ति जो छ भारत आउँथे भने अहिले विश्वको कुना कुनामा गएका छन्। तर रोजगारलाई कहिले हामीले विदेश जान अन्त गर्न सकिएला, के यस्तो उपलब्धि त्यहाँ नेपालमा हामीले हासिल गर्न सकिएला, त्यो सरकारलाई डाइरेक्ट तपाईँले एउटा सन्देश दिनु कि यो तरिकाले होला र ती जनतालाई तपाईँले सन्देश दिनु।
नेपालमा यदि उहाँहरूले गर्न चाहेको खण्डमा प्रकृति, वनस्पति, जलस्रोत, टुरिज्म, त्यो यसलाई सही भागमा सही युटिलाइज गर्ने हो भने नेपालमा कहीँ विदेश जानुपर्ने अवस्था छैन। किन अवस्था छैन? त्यहाँ जलको धनी नेपाल, जडीबुटीको धनी नेपाल, प्रकृतिको धनी नेपाल, और सबभन्दा अरू त्यहाँका प्रकृति, वनस्पति र चराचुरुङ्गी पशुपन्छीदेखि लिएर सबै दुनियाँमा देखिने और त्यस्तो धरोहर नेपाल, त्यसलाई यदि हामीले र सरकारले पनि आज चाहेको खण्डमा यदि गर्न सकेको खण्डमा, मैले एक समय त्यहाँ राजसत्ताको समय पशुपति विकास कोषको उहाँ सदस्य सचिव हुनुहुन्थ्यो चौधरी, उहाँसँग मैले कुरा गरेको थिएँ, भारतबाट 250 करोड रुपियाँ म पठाइदिन्छु, यहाँ पशुपतिनाथ क्षेत्रलाई त्यो अगाडि बढाउँ भन्दा उहाँले स्वीकार गर्नुभएको थियो। फेरि पछि मुक्तिनाथको यात्रामा म जाँदाखेरि मैले बिरलाको पार्टनरलाई लिएर गएको थिएँ, झुमसुमदेखि लिएर माथिसम्म केबुल कार लाने उहाँले भन्नुभएको थियो, यो म सबै लगाइदिन्छु, लगानी लगाइदिन्छु भन्नुभएको थियो। त्यस्ता त्यस्ता मान्छेहरू यहाँबाट जान चाहन्छन्। यी मान्छे गयो भने नेपालमा रोजगार यति अगाडि बढ्दछ, नेपालमा का मान्छे नेपालीहरू बाहिर जानुपर्ने अवस्थै छैन, यहाँका मान्छे बाहिरका मान्छे नेपालमा गएर रोजगार लिने त्यो अवस्था हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले प्रश्न राम्रो गरिबक्स्यो, हजुरलाई बहुत धन्यवाद छ। अब यो प्रक्रियामा उहाँहरू जाँदाखेरि राम्रो हुन्छ भन्ने आशा राख्छु।
बाबाजी, अन्तिममा पूर्ण संसारमा रहेका भक्तजन जो तपाईँलाई आस्था, खास तौरमा बाबाजीको नाम यति रोशन छ कि विश्वमा, मैले अहिले यहाँ आउनुभन्दा पहिले पनि अमेरिकामा कुरा गरेको थिएँ, बाबाजीसँग जरुर मेरो पनि नमस्ते गर्नुहोला भन्ने उहाँले राख्नुभयो, उहाँ सायद यहाँ आउनुभएको छ। महेन्द्रजी तपाईँको भक्त हुँदै हुनुहुन्छ। र यी सबै संसारका भक्तजन र हाम्रा एनबिआई न्युजका दर्शक र विश्वमा रहेका नेपालीलाई समेटेर तपाईँले सन्देश दिनुहोस्।
म यही भन्न चाहन्छु, विश्वमा भएका नेपाली मात्र नभएर सबै विश्वका हिन्दूहरूलाई र जहाँ कुना कप्चा जहाँ संसार दुनियाँमा बस्नुभएको छ सबैलाई मेरो तर्फबाट यो नयाँ वर्ष 2023 को हार्दिक शुभकामना, सुख शान्ति समृद्धि भाइचारा एकता अखण्डता बनिरहोस्। नेपाल चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र होस्। एक हामीले धरोहरको रूपमा राजालाई संवैधानिक रूपमा राजालाई राख्न पाऊँ। त्यो समाज प्रधानमन्त्रीले देश हाँक्दा नेपालमा राजाले त्यो सबैको रक्षा गर्ने त्यो कर्तव्य राजाको हो, त्यो होस्। र सबै नेपालमा भएका मात्रै नभएर विश्वमा भएका विश्ववासी जनता जनार्दनलाई सबको मेरो कोटि कोटि नमन, अभिनन्दन, प्रणाम। और संसार सुखी रहोस्, दुखी नरहोस्। सर्वे भवन्तु सुखिनाम, सर्वे शान्ति निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्दै म आफ्नो वाणीलाई विश्राम दिँदै सबैलाई कोटि कोटि नमन प्रणाम गर्दै म जय नेपाल, हाम्रो भारतलाई जय हिन्द, जय भारत। धन्यवाद।
बाबाजी, एनबिआई न्युजलाई तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
मन्त्रार्थ सुफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धिन सस्तु मित्राणां उदय तव। ओम भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रतिष्ठो आशीषो सर्वदेव आशीषो सर्व सर्वदा।